किडनी ट्रान्सप्लान्ट गर्न नेपाल जाने भनेर खबर गरेको कारणले म नै संलग्न भएर एकदम हामीले सक्दो हेल्प गर्यौं। तर उनीहरूले अहिले अब विदेशमा बसेर स्ट्रोक जस्तो घटनाको पनि एक पैसा पनि खर्च नगरिकन उनीहरू सबै निको भएर घर आएको 2 महिना भइसक्यो। दिव्या आफै हिँड्ने, खाने, बोल्ने, हामी 6 किलोमिटर वाक गरेर आउँछौँ। मोमो बनाउँदा उसले पिठो मुस्ने, हामीले मोमो बनाएर खाने, त्यसरी बसिरहेको मान्छेले पनि अब पहिलाको 3 महिना 3.5 महिना अगाडिको आइसियुको भिडियोहरू हालेर टिकटकमा जनताहरूलाई इमोसनल ब्ल्याकमेल गरेर विदेशमा एकदमै पैसाको खर्च लाग्छ होला, ल हामीले सहयोग गरेर कोही बाँच्छ भने किन नगर्ने भन्ने जस्तो कुराहरूले जनताले सोचेर अब जति पनि फन्ड दिइरहनु भएको छ, तर उसले अब जनतालाई केही क्लियरली भनेकै छैन। यहाँनिर ट्रिटमेन्टको पैसा 1 रुपियाँ पनि लागेन, किनभने हामी माथि तल हो, मलाई सबै थाहा छ, 1 रुपियाँ पनि लागेन, इन्सुरेन्सले सबै कभर गर्यो। र दिव्या घरमा आएर अहिले बसिराखेको पैसा पनि आइरहेछ, यो क्राङ गेल्ट आइरहेछ, उसको दुईचोटिको आइसक्यो। अब बाँकी 3 वर्षसम्म इन्सुरेन्सले तिर्छ, त्यसपछि भनेको उसको आर्बाइट लोसमा जान्छ। ऊ आजीवनै यहाँ खान बस्न पुग्ने पैसा अब दिन्छ। यति गरेर नपुग्दा नपुग्दै पनि उनीहरूले 20,000 होइन, 30,000 होइन, पहिलाको भिडियोहरूलाई युज गरेर टिकटकमा अहिले 1 करोड सङ्कलन गरिसकेका छन्। मैले शाश्वतलाई मेसेज लेखेर वान गरेपछि पनि के उखाड्न सक्छ उखाड, तेरो एनआरएन नै आए पनि मलाई मतलब छैन भन्ने जस्ता कुराहरू गरेर अब यो क्रियाकलाप भइरहेको छ। हामीले पढ्दाखेरि सबैलाई मद्दत गर्यौं, सबैलाई सहयोग गर्यौं, तर अब समाजमा भएको नराम्रोमा चाहिँ हामी रियाक्ट गर्ने कि नगर्ने त, सबैले साथ दिने कि नदिने त भन्ने यो हिसाबले चाहिँ आज 5 दिनपछि यो ल यसरी बनाम, सबैलाई भनौँ, सबैले रिपोर्ट गरौँ भनेर म यहाँ आएको हो। मलाई आशा छ अब यो तपाईँहरूले पनि कुरा बुझिदिनुहुन्छ, रिपोर्ट गरिदिनुहुन्छ उनीहरूको, ताकि यो पैसा फ्रिज होस् ल र लागेको खर्च बिलहरू देखाएर उनीहरूले पाओस्, तर बाँकी अब 1 करोड उनीहरूले मोज गर्न नपाओस् जिन्दगीभर। उनीहरूलाई मोज गर्नको लागि उठाएको हो यो पैसा।